Hello guys, welcome back to the new video. अनि अहिले चाहिँ रातिको, आज चाहिँ राति भन्दा नि बेलुका भइसक्यो यार, 5 बज्न लागिसक्यो। अब चाहिँ म जिम जान लागेको। आज बिहान नै मेरो काम थियो, दिउँसो पनि मेरो काम थियो, अनि अहिले चाहिँ म फ्री भएँ। अब चाहिँ भ्लग स्टार्ट गर्दैछु। अब यहाँबाट जिम जाऊँ। आज चाहिँ जिममा के के गर्छु सबै देखाउँछु होइन। अनि त्यस पछाडि आज बेलुका म डाइट प्लान पनि बनाउँछु। मेरो डाइट प्लान चाहिँ के कसो छ त्यो पनि हेरिदिनु होला है त। अब चाहिँ मजाले यहाँ घरबाट निस्क्यौँ, सिधै जिम जाऊँ, अनि जिममा भेटौँ है त। लगाइ सिधै जिममा जान्छु आज चाहिँ होइन। म दायाँ बायाँ केही गर्दिनँ। जिममा गएर पनि आज खास चेस्ट र ट्राइसेपकै छ क्या फेरि मेरो, प्रायः सधैँ त्यही भइरहेछ। अस्ति पनि मेरो मैले भ्लग बनाएर हाल्दाखेरि पनि सायद मैले चेस्ट र ट्राइसेपकै देखाएको थिएँ होला। सो आज पनि त्यही हुने भयो हुन चाहिँ। हेरौँ के के हुन्छ होइन, त्यहाँ जान्छु आउँछु अनि सबै तपाईँहरूलाई भनिहाल्छु है त। लगाइ जिम पुग्यो होइन। अब चाहिँ मजाले म जिम गर्छु एकछिन। सानो सानो क्लिप यसो हेर्नु तपाईँहरू है। अरू त के होइन, यहाँ प्याक पनि प्याकै हुन्छ बेलुकाखेरि। आज चाहिँ पानी परेर अलिक कमै छ, ठिक छ। अब म जिम हान्छु अनि हेरौँ के के हुन्छ है त। ल।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. And whatever the plan, I know I'm holding the best of me out of my hands. I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side.
So guys, gym पनि सकेँ, अब चाहिँ घर जाने होइन। बाटोमा निस्किसकेँ। त्यहाँ चाहिँ जिममा चाहिँ म्युजिक बजिरहेको थियो, फेरि कपिराइट आइदिन्छ कि, यस्तो झ्याउ छ नि यो युट्युबमा पनि होइन। सानसानो क्लिप हाल्यो भने नि कपिराइट आइदिने क्या, 5 सेकेन्डभन्दा बढी हाल्नै मिल्दैन। त्यो थलीको ओह्रालो हो यो चाहिँ। यता चाहिँ चागुनारायण हो, त्यो चागुनारायण हो नि। एक दिन हामी यहाँ पनि जानुपर्छ समय मिलाएर। अहिले चाहिँ अब घरतिर लागौँ होइन। अनि घरमा गएर म चाहिँ आज डाइट प्लानहरू पनि बनाउँछु, के कस्तो हुन्छ यसो हेरौँ है त गाइज। ल सो गाइज, घर आएको, घर आउने बित्तिकै हेर्नु त आजको डाइटमै हो यो नि है। त्यहाँ चाहिँ अन्डा बन्दैछ। म चाहिँ घर पनि आइसकेँ, भोक लागिरहेको छ, अब खान्छु म सबै है। सुन्ता नि अलिकति खान्छु, हेरौँ है। अनि त्यस पछाडि म डाइट प्लान बनाउनु बस्छु। ल हेरेर खाइदिएको र ठिक छ, केही छैन। एक दुई पिस सानो तिनो पिस हुन्छ ल, मिठो बनाएर। अब सिधै डाइट बनाउने बेलामा भेटौँ। गाइज, अब चाहिँ मैले बनाउन आँटेको भनेको डाइट प्लान हो होइन। मोबाइल हल्लिरहेको यार, आमा झर्छ के, ट्राइपडमा हालिरहेको छु मैले। सो डाइट प्लान बनाउनलाई यहाँनिर कपी राखिसकेको मैले, यहाँनिर ल्यापटप छ, किनकि ल्यापटपमा थोरै भए नि हामीले हेर्नुपर्ने हुन्छ। क्यालोरी ट्र्याक गर्न चाहिँ अलिअलि केही केको थाहा हुँदैन नि त, हो त्यसको चाहिँ हेर्छु। अनि मलाई चाहिँ इक्का इक्का एकदम आइरहेछ गाइज होइन। अब सिधै तपाईँहरू टाइम ल्याप्स हेर्नु, म बनिसकेपछि मैले चाहिँ मेरो लागि चाहिँ कति क्यालोरी चाहिन्छ, कति के चाहिन्छ ठ्याक्क इस्टिमेट गरेर। फेरि इक्का आइरहेछ यार, भर्खर खाएको त्यही भएर नि होला। सो कि कसले सम्झिरहेछ भ्लगबाट के हो, ठिक छ म हेर्छु। अनि त्यस पछाडि ल बोल्नै दिइरहेछ नि यार। त्यस पछाडि के के हुन्छ हेरौँ है। अब चाहिँ तपाईँहरू सिधै यहाँनिर म फास्ट फरवर्ड गरेर राखिदिन्छु, म बनाइसक्छु। अनि त्यसपछि तपाईँलाई मेरो बडी वेट चाहिँ अहिले 77 केजी छ। सो 77 केजी वेटलाई चाहिँ के कति चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि त्यस पछाडि हेर्दै जाउँ है त।
Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Ooh, ooh.
So guys, अहिले चाहिँ डाइट बनिसक्यो। मैले यहाँनिर यसो हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ यति छ, त्यस्तो केही छैन। मैले यहाँनिर फोटो पनि बनाइसकेँ, म स्क्रिनमा फोटो राखिदिन्छु, हेर्नु मैले चाहिँ के के खान्छु होइन। यो चाहिँ आफै बनाएको डाइट हो मैले। अनि खासै अब राम्रो त भएको छैन होला जस्तो, जे पनि मैले प्रोटिनहरू सबै कुराहरू मजाले मिलाएर मलाई पुग्ने खालको त्यो टाइम राखिसकेको छु होइन। अनि जिम टाइम पनि अब सायद चेन्ज हुन्छ नि त, म सायद भ्याउँदिनँ, 7 बजे पछाडि मात्र हुन्छ मेरो जिम टाइम। त्यही भएर मैले चाहिँ अहिले यहाँ यसलाई चाहिँ फोटो चाहिँ यसलाई बनाउन लागेँ, किनकि मैले अरू केही पनि गर्दिनँ होइन। अनि त्यही भएर हो खास अब यो म फोटोसोटो बनाउन लागेँ भने मलाई पनि टाइम लाग्छ एकदम धेरै, त्यही भएर हो है। अब चाहिँ मजाले डाइट बनिसक्यो मेरो, यता फोटो राखिदिन्छु साइडमा, हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो डाइट, अनि तपाईँहरूलाई पनि डाइट बनाउनु पऱ्यो भने मलाई थोरै म्यासेज गर्न सक्नुहुन्छ, म बनाइदिन्छु। यो चाहिँ मैले आफै बनाएको फेरि गाइजलेहरूले। ल ब्लर पो आइरहेको रहेछ यार, ब्लर आइरहेको थियो गाइज। अब ठिक छ, हेरौँ। अन्त आफै बनाएको डाइट हो गाइज यो चाहिँ होइन। फेरि यहाँनिर च्याट जिपिटीबाट बनाएँ यताउता भनेर मैले निकालेको च्याट जिपिटीहरूबाट चाहिँ यो मात्र हो। यो चाहिँ के छ भन्दा यस्तो निकालेको मात्र हो, अरू चाहिँ मैले आफै गरेको हो। त्यो चाहिँ यो चाहिँ किनकि यो चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, हामीले गरे नि गर्न त मिल्छ खास। अब यो इजी छ, किन गरिरहनु, हामीले यतिको एक्सर्साइज गर्छौँ यस्तो गर्छौँ भनेपछि यसले चाहिँ ट्याक्क निकालिदिन्छ क्या, त्यो भए चाहिँ सजिलो पनि भयो होइन। त्यही हो, अरू त त्यस्तो केही छैन। गाइज है, भ्लग पनि इन्ड भयो होइन, सक्यो पनि भ्लग पनि बनाएर मैले डाइट प्लान पनि बनाइसकेँ। सो अहिले चाहिँ बत्ती पनि गयो, त्यही भएर चाहिँ अन्धकार भयो होइन। मैले यो चाहिँ ल्यापटपबाटै रेकर्ड गरिरहेको छु, फोनमा चार्ज पनि थिएन। सो यति भन्दै